हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो चाहिँ यो उकालो निस्किँदै गरेको, यो मासतिर चढ्दै गरेको हुनेवाला छ। आजको जङ्गल अनि मासतिर डाँडातिर गएको सबै कुरा चाहिँ म देखाउने छु। हाम्रो निकै ठुलो जम्बो टिम छ।
खतरा भयो।
ल ल चढौँ चढौँ चढौँ। ल है, उकालो निस्किने क्रम जारी छ। निकै ठुलो बारी छ। ल है, हामी हिँडिरहेको बाटो यस्तो राम्रो छ। यो टक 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 निस्किनु पर्ने बाटो राम्रो छ, दामी छ। बिस्तारै हिँड्ने है जल। खै हाई गर। ल, यो उकालो अझै अरू पनि छन् मासतिर, हामी चाहिँ अलिक पछाडि पऱ्यौँ, हिँड्न अलिक गाह्रो गाह्रो भएर। ल है त, आजको भिडियो चाहिँ खतरा दामी हुनेछ। यो तलतिरबाट हामी को यहाँ आधा यतापट्टिबाट आउँदै हुनुहुन्छ। ल है, ए आमालाई चाहिँ रुगा लागेर हिँड्न अलिक गाह्रो गाह्रो भइराखेको छ। अब यो भोलि बिहान पर्सि। ल है, अरू चाहिँ यहाँ तलतिर साइला हो, रनिङ दिउँ है, रनिङ दिउँ। यो हो नि त लौडे त। ल ल ल, रमाइलो हुनेछ, हिँड्नलाई गाह्रो भइसकेको छ। ल यहाँ चाहिँ मादलसहित।
होइन, त्यहाँ माथि गर्मी होला नि।
होइन।
सानो त्यसो नगर, योसेफलाई पनि।
जेम्स, ठिक छ?
जोएल दादालाई पनि।
एकदम दामी, रमाइलो भइरहेको।
तेरो के छ?
ठिक छ।
के ठिक छ? पनिसा? चन्द्र दाइ?
हजुर।
के छ?
सब ठिक छ। उकालो हिँडाइ छ।
हो, सारा?
पसिना काढेको छ। राम्रो छ, ल जाउँ पनि। फेरि जाउँ, अझै हाम्रो कर्तव्य बाँकी छ।
ए, जाउँ, ए, बुढा छु।
ओहो, ल है, उकालो।
फेरि बाबु खोलिदिन्छु ले सानो।
ल, अलिक मजाले नाच्नु त दाइ।
खोलेर पनि खोलिदियो। हो। दिदीलाई नि भनेको।
ए, तिमीहरू कहाँ गएको? औ। कविता, कस्तो छ उकालो?
उकालो एकदम अलिक गाह्रो पनि छ, तर जे भने जोस आइरहेछ।
हो, ल ठिक छ, राम्रो छ। त्यसो भने जोस आएको छ भने चाहिँ राम्रो छ है। ल है, आजको उकालो। ल एकचोटि नाचौँ त दाइ।
सल्लाह सल्लाह।
हाम्रो दाइ सल्लाहमा चिलायो अरे है।
सल्लाह चिल्लाउने बिरुवा आयो, ठुलो चाहिँ छैन।
ल हामी धेरै माथि डाँडा आइसक्यौँ। अब डाँडा चाहिँ पुग्न पुग्न लागिसकेको छौँ। बाटो भने यस्तो छ। ल है, बाटो भने यस्तै छ। अब जङ्गलको बाटो। अब यसो हाइकिङमा हिँड्नको लागि निकै रमाइलो छ, सजिलो पनि छ, गाह्रो पनि छ। निकै माथि डाँडा भने अहिले चढ्न चढ्न आँटिसकेको छौँ। अब म चाहिँ यहाँ बिचमा परेँ, कोही पछाडि छन्, कोही अगाडि कटिसकेका छन्। यो चौरी, यो ठाउँ एकदमै राम्रो छ। यहाँबाट काठमाडौँ चाहिँ झिलिमिली हो नि त, देखिन्छ। ल है, आजको भिडियो कस्तो लागिरहेको छ भन्नुहोला। तपाईँहरू पनि आउनुहुन्छ भने यो ठाउँ म तपाईँलाई बताइदिनेछु। यो बिरुवाको मासतिर अनि यो ढुङ्गिन बस पार्कबाट पनि यसो देब्रे साइडतिर लाग्यो भने यो ठाउँ आइपुगिन्छ। ल, यो डाँडा काँडा झिलिमिली छ। यहाँ त यता त आगो फुकिरहेको छन् क्या। ल यहाँ चाहिँ के रहेछ त? ए यता त पिकनिक पो रहेछ त। ल यहाँको ल यो मासतिर भनेको लाकुरी डाँडा, यो मास पर्थ्यो भनेको डाँडा। अब हामी चाहिँ यस्तो राम्रो ठाउँ, यस्तो दामी ठाउँमा यो डाँडामा आइपुगेका छौँ। यो ठाउँ निकै रमाइलो छ बस्नको लागि, खानको लागि, रमाउनको लागि। अब यहाँभन्दा चाहिँ हामी मासतिर जाँदैनौँ। यता के सतरङ सुतरङ गर्दैछ। अब यतातिर हामी बसेर यसो भजनहरू गाउने, प्रार्थनाहरू गर्ने काम चाहिँ गर्दैछौँ। यता चाहिँ दाउरा काट्ने काम पनि भइरहेको रहेछ। ल हामी अब यहाँ हो बस्ने, यतै बस्ने हामी। अलिक परतिर ठाउँ ठिक थियो कि।
खै संसार पाप संसारको त है।
ल ठाउँ यस्तै छ। यहाँ तल टिममा अर्को टिम छ।
200 कति मेरो आफै 200 कति।
ल है आजको भिडियो कस्तो भइराखेको छ भन्नु होला। अब सबै कुरा चाहिँ म देखाउने छु। एकदमै हिँड्न गाह्रो भयो, तर पनि यो डाँडा चाहिँ आइपुग्यो। आज तलतिर यो पुरै तलतिर चाहिँ यो तल बादल लागेर खासै केही पनि देखेको छैन।
मलाई भजन गीत पनि बोक्दिनँ त।
हाम्रो डाँडाको आज घुमघाम हामी यहाँ टोली अगाडि बढेको छ।
हजुर, अब त्यहाँ बिस्तारै
यता अङ्कल आउँदै हुनुहुन्छ यताबाट।
हेलो हाई।
माथि निस्किने गऱ्यो ऊ डाँडामा त्यहाँ सबैजना।
अनि यताको पनि टोली यहाँ पुरा खान्ते पिन्ते गर्दैछन्।
म बोकिदिन्छु नि।
ल चलाउँ है, चलाउँ,
अङ्कल।
बोक्न तैँले। ल यताको टोली पनि रहेछ है, यताको टोली चाहिँ हजुर। ल यता पनि जम्बो टोली रहेछ। ल है हाम्रो जम्बो टोली जङ्गल पस्यो है। अब यसो घुमघाममा
हाम्रो मण्डलीबाट एकचोटि।
अझै उयो डाँडो त्यो पनि राम्रो छ नि बस्नलाई।
हजुर।
ल हामी चाहिँ यसरी हिँडिराखेका छौँ है हाम्रो टोली। अनि अर्को टोली पनि यतापट्टि पनि छ। आजको टोली त एकदमै जम्बो छ, जम्बो। ल ए त्यहाँ होइन, मासतिर छ। ल मलाई चाहिँ रुगा मार्की लागेर है अलिक गाह्रो भइराखेको छ। म पनि हिँडिराखेको छु गाइसहरू। आजको यस्तै हो, गाह्रो भए पनि साह्रो भए पनि। यहाँ माथि थियो नि होइन, यहाँ माथि, यहाँ त अट्दैन नि त सबै।
परमेश्वरको चोखो वेदीमा।
ल ल हिँड हिँड अलिक कुद केटो। ल अब यतापट्टि बस्ने हो, यहाँ चाहिँ बस्ने खाने हो, रमाउने हो। ल कविता नाच्दै हो त।
नाच्ने। युट्युबमा हालिदिइहाल्छ।
ल जाऊ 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 जाऊ, अगाडि बढौँ अगाडि बढौँ अगाडि बढौँ। ल है हामी चाहिँ लाग्यौँ। अब के गर्नु, जिन्दगानी यस्तै हो, कहिले रमाउनु पर्छ, कहिले हाँस्नुपर्छ, कहिले के गर्नुपर्छ, कहिले कता डुल्नुपर्छ, यस्तै हो बाँचुन्जेलसम्म है त। ल है आजको भिडियो कस्तो लागिरहेको छ त्यो पनि भन्नु होला। ल जाउँ हान्नु जाउँ त्यहाँबाट।
बाटो चाहिँ तेर्सो सजिलो थियो, तर हिँड्दा हिँड्दा एकदमै गाह्रो भयो।
बाटो तेर्सो चाहिँ
तर मलाई चाहिँ हिँडेर पनि जोस जागर आयो।
मुमा रेता आउनु नि यता।
अनि पछि पछि पर्यो।
अनि म चाहिँ हिँड्दा हिँड्दै ढिलो भयो।
किनभने यो आफै आफैले लिएको हो, यो अन्डा चन्द्र दाइले लिएको हो, यो को कसले लिएको आफ्नो आफ्नो खाना निकाल्नु त।
सबै निकाले कसको यहाँ।
हाम्रो साइलाले चाहिँ के लिएछ हेरौँ है।
ए हाम्रो साइलाले उता कसको ल निकाल्नु।
केरा पनि आएछ, कसले हो? ल यहाँ चाहिँ सबैको आफूले मन परेको मन परेको लिएको, अब यहाँ एक ठाउँ पारेर खाने हो। दिमाले के ल्याउनु भएछ?
दिमालाई यी खानाले बनाएको है, उहाँ बोकिरहेछ खाना चाहिँ
ल ल भात पस्यो, भात पस्यो।
यो कसको ब्याग हो? कसको के छ यहाँ? यहाँ के पनि छैन, पानी छ।
ल है, आजको यो पोटलकी के भन्छ, सबै मिक्स गरेर खाने यो कुरो चाहिँ ठिकै छ। ल यसरी हुँदैछ खाने काम, बाँड्ने काम।
हात
ल है।
हात धोएर खाऊ न, हात धो।
ल है, हात धोएर खाने है एकछिन।
ल दुई दुईजना खाऊ न। योसेफ ल बाबा र तिम्रो है योसेफ।
ल है, यहाँ केटा खाँदैछ।
कसलाई लाग्यो?
ल है।
सबैजना आउनु।
खै त तपाईँलाई अन्डा आएन?
जेम्स र के अरे दुईजना दिनु न एउटा।
स्मृति तल बस।
सबैले एक एक
ल भात पुग्यो सबैलाई पुग्यो हो भात।
अलिक मजाले खाइ
दाइले
कविता खोइ बहिनी छोरीसँग भयो, छोरी खोइ?
यो गन्द्रो।
भात दुईजना भयो नि।
सबैलाई पुग्यो है, सबैलाई पुग्यो है।
खै भाउजू पानी हालिदिनु आमालाई। ल पानी चाहिँ अब भयो भयो। भात को
उहाँलाई के कसलाई दिनुभयो?
खोइ इसेलाई सबलाई भात पुग्यो हो?
मलाई खोइ त।
को इसेको थालमा?
अब कहाँ अनि सँगै खान्छ त म।
अनि भाँडै भएन के?
म त बिर्कोमा खाइहाल्छ नि।
यो यसमा टिफिनमा हाल्नु।
टिफिनमा नि हुन्छ।
यहाँ खनाएर राख्नु नि। यसमा खनाउनु, यसमा खनाउनु नि। यसमा भात
यो चाहिँ के हो र छ? के हो? कसाल कालो यो यस्तो त्यसले हो।
ल भयो भात खाउँ।
तपाईँले
सबैलाई पुग्यो।
सबैलाई भात, आमा छोरालाई
भात चाहिँ
यो उषा किन नखाएको?
त्यहाँ बसेर खाऊ।
खान त त्यहाँ सँगै बसेर खाऊ नि, त्यहाँ बसेर खाऊ न सँगै। थालै पुगेन अनि।
त्यहाँ बसेर होइन, गर्मी पो भनेर यहाँ।
रमाइलो भयो तिमीहरूलाई?
त्यो चाहिँ के छ मेरो छोरालाई अन्डा पायो?
खाँदैन प्रभु साले।
धन्यवाद छ प्रभु।
उयो बिर्कोमा देऊ न, त्यो बिर्कोमा। एक ठाउँ जुठो नखाने होला हो, त्यो बिर्कोमा देऊ।
कसलाई यहाँ दिदीलाई?
आलु कसलाई पुगेको छ?
के नखाने भनेको?
दाइले आलु।
म बिहान टन्नै भात खाएर आएको।
11-12 बज्छ कि।
हेलो।
माटो नखाने म तिमी खाने?
खै त मलाई चिप्स।
उता पर्छ। हेलो।
मैले मलाई पनि दिएन नि।
उता जाऊ। पुग्यो उता।
कविता।
हजुर।
यहाँ खाऊ, तिमी नै खाऊ।
यहाँ
आलु म नखाने कि।
खै माम छ।
ल ल भात।
थाप्नु यी।
खाना
खाना आउनुहोस् है खाना।
खोइ सोफी चाहिँ?
यो चाहिँ पुग्छ छ।
यसले चाहिँ भात।
ए उषा, यहाँ भात छ त, आउन।
म यसरी बस्छु।
भएन। त्यसो भनेर हुन्छ त नि।
कहाँ यता फर्क्यो भने उता पनि पछाडि।
भरेसम्म के अरे भोक लाग्छ।
भरे भोक लाग्यो भन्न पाउँदैन है।
हामी त 4 बजी पनि पुगिन्छ।
म त 4 बजी आउँछु नि।
आउनु।
फेरि आउनुपर्छ। म त
कस्तो हुँदैछ भन है।
एकदम मिठो। हेत्तेरी, मलाई त मासुै छैन रहेछ यार।
आमामाम, कति जाने?
अब हेर्नु न, अब युट्युबमा गइहाल्यो। ए मासु यो भित्र रहेछ नि।
कवि त साह्रै लोभी छिन् है।
अहिले भोक लाग्छ।
भरे अनि त्यहाँ भोक 4 बजे पुग्छ अनि खाजा के खान्छ?
अहिले त खान आइज। त्यसो नगर्नु त हिँड्ने बेला भूत जस्तो हुन्छ।
अनि तेरो भुँडी त सानो छ त, ठुलै छ नि त।
गुन्द्रुक अचार हौ। के थाप्नु?
भोलि के खान्छ?
चिप छ ल।
मुमा तपाईँ पनि खानु न।
ल अब खाने। खोइ के के थाप्नु आउनु न को कोलाई? आलु छ, छ आलु। ए
भुटेको आलु छ?
छ न।
यहाँ थापा थापा नि।
भुटेको आलु नि।
मिठो छ।
एकदम दामी छ। आलु नखाने रे
पुग्यो पुग्यो, यति भए पुग्यो। भुटेको आलु।
ए गुन्द्रुक अचार।
त जोल चाहिँ लोभी नभए नि, यत्रो छ त।
गुन्द्रुक।
अचार आलु छ है सबैजना।
सबै खा, मेरो भाइ पनि खान्छ।
मेरो चम्ची खोइ।
दाइले त भिडियो गरेर छक्के पारेर पो बसेर चपाउँछ।
मेरो चम्ची कसले लग्यो?
स्मृति पनि हेरेँ।
हजुर?
स्मृति।
स्मृति हेर है त।
ऊ त खाने बेला रुँदा रहेछ, खाने बेला अलि हाँस्दै पो खानुपर्छ त।
मेरो पानी कतै पर्यो? मेरो झोलामा पानी चाहिँ खोइ।
ल खाइसकेपछि लम्फाइसार भन्थे यी यतातिर लम्फाइसार। निन्द्रा पुग्यो तिम्रो?